गुड मर्निङ। शनिबारको बिहान भोजन
हरिले भात खाँदैछ गाउँ।
गर्दै हुनुहुन्छ हाम्रो भान्जा डियरारी भान्जाले यहाँ अलिकति बन्दाको अचार, घिउ, कागती, मुला र यो भात हातले पनि खानुहुन्छ उहाँले, फेरि चम्चाले नै लटपटाइरहनु भएको छ।
घिउ कागती।
यतापट्टि बुवाको
चम्चाले नि खाने, हातले नि खाने।
चाहिँ पहाड छ। आमा यता खुसी हुनुहुन्छ। आज
झाइदेऊ न, मम्मीले भने मान।
छोरीलाई भ्लगमा अलिक मन पर्दैन, त्यही भएर छोरी लुकिरहेको छिन् कुनामा।
जाऊ जाऊ, मम्मीले भने मान। नमिठो भए तिमीलाई दिन्छ त मम्मीले।
छोरी छोरी खाइदेऊ न छोरी
ल नखाए किन कर लागिरहेको?
छोरी छोरी। छोरीले त्यहीँ बसेर खाइन्। यता हुन्छ हाम्रो छोरी। भोलि पर्सि छोरीले यो भिडियो हेरेर यति हाँस्नेवाला छिन् नि, मैले बचाऊ भन्छन् त्यतिखेर पनि।
यहाँ बस नि, यहाँ
बुवा चाहिँ खाना खाँदा बोल्नु हुँदैन भनेर बोल्नुहुन्न।
नभए यहाँ राखेर बस।
अब म तपाईँहरूलाई देखाउन चाहन्छु, आज शनिबारको भोजन चाहिँ हाम्रो
आउँदिनँ मम्मी।
यहाँ भान्सेले पकाउँदै हुनुहुन्छ। भान्से चाहिँ हाम्रो कान्छी बुहारी, बुहारी पनि के भनौँ,
के हो त?
पवित्र मुडबरी भनौँ। भात यति यति छ, यति यति छ। यहाँ बन्दाको यहाँ भात सकिसकेको छ। ल हेर्नुहोस्, भात सके पनि अब यतापट्टि बनाउनेवाला छ।
फेरि म बनाइहाल्छु नि, पिरै छैन।
यता हरियो मकै छ। बाले आज बिहान 100 रुपियाँमा 7वटा मकै किन्नु भएको छ। यो चाहिँ चना होइन केराउ भिजाउनु भएको छ। आलु उसिनेर राख्नु भएको छ यसरी। अब यहाँ आज भोजन मिठो हुनेवाला छ। आमा बडा आनन्दले सुत्नु भएको छ। र यहाँबाट चाहिँ यो भोजनको चाहिँ लाइभ राम्रो देखिँदैछ। म यहीँ राख्न चाहन्छु क्यामेरालाई।
नराख है त्यहाँ, तेरो मोबाइल फालिदिन्छु म र त्यहाँ क्यामेरा राखेर नखिचिरहने।
आमाले फेरि यस्तो धम्काउनुहुन्छ कि उहाँको यही धम्काउने बानी नै राम्रो लाग्छ। उहाँले चाहिँ अलिकति धम्काउनुहुन्छ, तर उहाँलाई अहिले बिहान हामीले मान्नु पायौँ होइन।
कसैले नखाएको भात अरू मान्छेले खाएको चिज
अनि उहाँको चाहिँ धारणा कस्तो छ भन्दाखेरि खानेकुरा चाहिँ सकेसम्म चाहिँ खुसीपूर्वक खानुपर्छ भन्ने उहाँको धारणा छ। बा भान्जाले खाएर हेरेर उहाँ मक्ख परिरहनु भएको छ। छोरी उता कुनामा हुनुहुन्छ। म तपाईँलाई दुईजना हाम्रो केटाहरू छन्, त्यो केटाहरू पनि देखाउन चाहन्छु। डियर अनमोल र डियर अमोलले यसरी मोबाइलमा उनीहरू चाहिँ फ्री फायर के हो यो क्राफ्टम्यान भन्ने गर्दैछ। ल खाना खाना अरे
यति झुम्बा हाल्दैछु क्या।
भाइ उठेको छैन है, अब भाइलाई उठाउनु।
ओइ भाइ, ल उठ, भात पस्केर ल्याए।
ल
ऊ यहाँ उठिसके।
आमाले उठाउँदै हुनुहुन्छ है।
उठ छोरो, उठ, लुगा ला, हावा पस्छ। पस्केर ल्याइसक्यो बहिनीलाई।
खाना पस्किसकेको छ, अब खाना खानुपर्छ। साना खाना खाने होइन तिमी? ल ल ल।
आइज।